Hello everyone, good morning, नमस्ते सेवारो सम्पूर्णमा। म मनिषा लिम्बूको तर्फबाट हजुरहरूको सामने फेरि पनि मैले नयाँ भिडियो अनि भ्लग ल्याएर आइसकेको छु साथीहरू। धेरै समय पछाडि म चाहिँ आजभोलि अलिकति ग्याप गर्दै भिडियो बनाउँछु। अनि अब घरको कामहरूले गर्दाखेरि नै अलिकति भिडियो गर्न चाहिँ म पाउँदिनँ साथीहरू। अनि यहाँनिर चाहिँ अहिले हाम्रो धानहरू सबै उठाइसकेर अहिले चाहिँ धमाधम म चाहिँ मल ओसार्न लागिरहेको छु। अनि म चाहिँ यहाँ मल खाडीमा छु साथीहरू, देख्न सक्नुहुन्छ। यो चाहिँ मल यति धेरै थियो कि हामीले चाहिँ ओसारेर प्रायः सकिसकेको। यहाँ चाहिँ अलिअलि रहेकोहरू म चाहिँ ओसार्दैछु। अनि हाम्रो पनि अब मल चाहिँ हामीले पहिल्यैदेखि नै अस्तिदेखि नै बोकेको हो साथीहरू। अनि यहाँनिर अनि यहाँ चाहिँ अलिअलि छ, हो त्यो पनि अब लग्नु पर्यो, बारीमा लगेपछि मलै हुन्छ। अनि त्यही भएर म चाहिँ यहाँ डोकोमा बारी हाल्दैछु मल। अनि चाहिँ म मल बोक्दैछु। अहिले घाम चाहिँ लागिसकेको छ, बिहान चाहिँ जाडो छ अनि अहिले चाहिँ घाम लागिसकेको छ। अनि म चाहिँ यहाँनिर मलको भारी हाल्दैछु। आज चाहिँ म एक्लै छु अनि बुवासँग अरू बेला बोक्थेँ, आज चाहिँ बुवा तल्लो घरमा पराल हाल्न सघाउन जानुभएको छ बाजेहरूकोमा। अनि यहाँनिर टोपी पनि छ, यस्तो टोपी ओढ्नुपर्छ अलिअलि घामलाई चाहिँ सेप हुन्छ। अनि म चाहिँ यहाँ मल ओसार्दैछु। आज चाहिँ हाम्रो चाहिँ मल चाहिँ केमा ओसार्न लागेको भन्ने साथीहरू, मैले तोरीमा चाहिँ हामीले अस्ति ओसारेर पनि तोरी चाहिँ यहाँ छरिसकेको छौँ। कस्तो टल्क्यो क्या, यहाँ बारीमा चाहिँ तोरी छरेको छौँ। अनि मकैको लागि ओसार्दै गरेको अहिले चाहिँ मकैमा ओसार्दैछु म चाहिँ। अब थोरै धेरै चाहिँ छैन, अब मलले चाहिँ पुगेन साथीहरू। हाम्रो वस्तुहरू साथीहरू यति छ क्या, हेर्नु, गाई गोरु, एकहल गोरु, अनि यहाँनिर बाछाहरू पनि छन्, 4-5वटा छन् वस्तु। अनि 4-5वटाले यहाँनिर हगेको मल कति चाहिँ थियो होला, टन्नै थियो क्या मल चाहिँ। हामीले एउटै गरामा 64 भारी ओसारेको भनेपछि कति चाहिँ थियो होला साथीहरू यहाँनिर मल। अनि यिनीहरूलाई पनि धेरै धेरै धन्यवाद तिमीहरूलाई हगिदिएकोमा भन्नु पर्यो नि अब साथीहरू होइन, यिनीहरूलाई पनि। अनि यहाँ चाहिँ म मलको भारी हाल्दैछु। अब धमाधम म हाल्छु साथीहरू, किनभने अहिले घाम टिलिक्क लाग्छ अनि फेरि बोक्न सकिँदैन। अघिदेखि ओसार्दैछु है म चाहिँ, भिडियो चाहिँ अहिले मात्रै लिएको। अब म साथीहरू हामीले चाहिँ हाम्रो चाहिँ सबैभन्दा ठुलो गरा चाहिँ यो रहेको छ। यहाँदेखि परदेखि नै सब हो यो। यहाँनिर चाहिँ हामीले 64 भारी ओसारेको क्या। यो गरामा चाहिँ एकदम ठुलो गरा हो यो चाहिँ हाम्रो। साथीहरू अब चाहिँ म धनियाँ र मुलाको बिउ छर्नको लागि जाँदैछु बारीमा। अघि मलहरू बोकिसकेँ अनि अहिले चाहिँ अब मकै हान्न लागेको। बिउ बोकेर धनियाँ र मुलाको बिरुवा छर्न जाँदैछु साथीहरू। अहिले चाहिँ म अघि चाहिँ मलहरू बोकिसकेँ अनि अब ट्र्याक्टर अहिले 3-4 बजीतिर आउँछ भनिरहेछ। अनि छरेर रेडी पारिराख्नु पर्यो। अनि यो धनियाँ पछि खान मिल्छ यसो अचारहरू। अनि मुला चाहिँ भयो भने अचारहरू लाउनु मिल्छ, नत्र भए सुँगुरको चारोको लागि हामी चाहिँ छर्छौँ बारीमा। घाम चाहिँ टिलिक्कै लागेको छ है, घाम चाहिँ टिलिक्कै लागिसकेको छ।
अनि म चाहिँ अब यहाँनिर मुला छर्छु। मुलाको बिउ त्यस्तो धेरै छैन। गाइस, मुला छर्न लागेको छु म चाहिँ। गाउँले जीवन। गाइस, अब चाहिँ यो चाहिँ धनियाँको पालो, त्यो धनियाँ छर्न लागेको छु। यो चाहिँ आफ्नै घरमा राखेको बिउ हो। अब यो चाहिँ यो घरमा छर्छु, माथिल्लो घरमा मुला, यो घरमा चाहिँ तल्लो घरा हो यो चाहिँ। यहाँ चाहिँ मुला ए धनियाँ हात चाहिँ यस्तो भएको छ। यो चाहिँ कलर लगाएको मुलाको बिउमा छर्नु स्टार्ट गरेँ। सो गाइस, हामीले चाहिँ मल छरिसक्यौँ। मैले चाहिँ मल छरिसकेँ। साथीहरू, हामीले चाहिँ मल छरिसक्यौँ। अहिले मकै र मल ट्र्याक्टर चाहिँ भोलि मात्रै आउने भयो। घाम पनि डुबिसकेको छ। यस्तो भएको छ हात चाहिँ मल छरेर। अब रात पनि परिसक्यो अनि घर जाँदैछु। घरमा गएर पनि गर्नुपर्ने हुन्छ। अहिले त कति छिटो रात पर्छ क्या साथीहरू, हेर्नु 5 बजिरहेको छ, यस्तो झमक्कै भइसक्यो अब। हेलो गाइज, अहिले चाहिँ साथीहरू रात परिसकेको छ। अनि मैले चाहिँ बारीदेखि आएर पनि चारोहरू पनि, तिमी चाहिँ छोड न, सबै गरिसकेँ। खाना सब्जी पकाएर पनि खानाहरू पनि खाइसक्यौँ साथीहरू। अनि आजको मेरो दिन चाहिँ यसरी नै बित्यो। बिहान यस्तै मलहरू बोकियो अनि त्यस्तै मलहरू छरियो, बिउहरू हानियो होइन साथीहरू। अनि आज चाहिँ ट्र्याक्टर नआउने भयो, अनि ट्र्याक्टर चाहिँ आएन आज। अनि हामी चाहिँ त्यतिकै छरी मात्रै राखेको छौँ। अनि भोलि छिटो ट्र्याक्टर आएन भने त फेरि चराचुरुङ्गीले त्यहाँ टिपेर खाने सम्भावना छ। भोलि चाहिँ छिटै आउँछ भन्ने भइरहेछ ट्र्याक्टर। अनि त्यस्तै छ साथीहरू। अनि मेरो भिडियो चाहिँ अब मैले इन्ड पनि गर्नुपर्ने हुन्छ साथीहरू, रात पनि परिसकेको छ। अनि यतिन्जेल हजुरहरूले हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अनि हजुरहरू नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानलमा चाहिँ हजुरहरूले सब्सक्राइब गरिदिनु होला भन्दै केही कस्तो रहन्छ प्रतिक्रिया दिनुहोला मलाई भन्दै बाई बाई एभ्रिवान। फेरि अर्को भिडियो ल्याउने बाचाको साथ बाई बाई।